रेकर्ड गरिदिन्छु ल, तिमीहरू पनि रेकर्ड गरिदिन्छु ल। ल ल ल, तिमीहरू यता बस न ग्रुपमा, म थम्बेल हाल्छु क्या, थम्बेल हाल्छु क्या।
चलायो भने सोलर जान्छ रे क्या। एसएल
अँ एकछिन ल।
ओइ हल्का पछाडि जानु रुसा।
ओहो ओहो, के हो त अङ्कल यो भेडा हो? यो के हो, भेडा हो के भन्छ? भेडा है। यतातिर भेडा हुन्छ है? ए कसरी बेच्दाखेरि कसरी बेच्नुहुन्छ?
बेच्दाखेरि त्यही हो, हामीले मासु बेच्दाखेरि किलोको 1100 जति पर्छ।
1100 हजुर।
अनि चाहिँ त्यहाँबाट चाहिँ सुँगुर बेच्दाखेरि त्यही 17-18को बिचमा पर्नुहुन्छ।
ए ए ठिक छ ठिक छ, सानै भयो नि यो त।
अहिले त छैन, अहिले त अब सानो सानो छन्, अहिले सानो।
ए हस् अङ्कल, हस् जान्छु है। डेन्जर छ है, डेन्जर बाटो त। आमामा यहाँबाट देख्न सक्नुहुन्छ है क्या यस बाटो चाहिँ डेन्जर छ, डेन्जर। दाइ कालु पाण्डे जाने यताबाट होइन?
हजुर, यताबाट जानु सजिलो हुन्छ, राम्रो छैन बाटो,
कालु पाण्डे यता अरे, यता जाने बाटो त्यही होइन?
दुइटै बाटो छ, यताबाट राम्रो बाटो छैन, यताबाट योभन्दा राम्रो छ क्या।
अँ कहाँबाट, यहाँबाट कता कताबाट यहाँबाट?
हजुर, यो तल हौ, यो
उयो उयो सिधै तल। ए उ यहाँबाट चाहिँ यता।
हजुर सोध्नु पर्छ तपाईँले, यहाँबाट पनि जान्छ तर अप्ठ्यारो बाटो छ, सोधिहाल्नु तपाईँले।
त्यो पिपल बोर्ड कहाँबाट निक्लिन्छ? पिपल बोर्ड, पिपल बोर्ड
पिपल दुईवटा छ, एउटा खसेको पिपल बोट, एउटा पिपल चोक छ।
यहाँ माथि पिपल छ नि यस्तो घुम्ती जस्तो।
खसेको मरेको
अँ घुम्ती, अँ घुम्ती।
कताको चाहियो तपाईँलाई? यहाँ
कताको जाँदा सजिलो हुन्छ?
तपाईँलाई के लोकेसन भने मलाई थाहा छैन। यहाँ म यहाँ कालु पाण्डे डाँडा यहाँबाट गइन्छ, यताबाट जाँदा पनि पर्छ, यो पुल हो, माथि जानु पऱ्यो घुमाउरो, यता राम्रो छ, यो बाटो पिपल चुरोट
कालु पाण्डे डाँडा के? हजुर हजुर त्यहाँबाट।
यहाँबाट पनि पिपल चोक छ।
ए सजिलो छ है।
पिप्ला बोट छ,
ए हस् धन्यवाद।
पिप्ला।
कि भनेको आमा, हाई हाई के छ, कुन स्कुलबाट? हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी उता कालु पाण्डे डाँडा जाँदैछौँ र यता हुनुहुन्छ गाइजहरू। ल यताबाट यसपछिबाट हामी जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ यता गाइजहरू, यताबाट जाने हो हामी चाहिँ। यहाँबाट चाहिँ अब हामी सिधा उकालो जाने हो, त्यो बालकुमारीको त्यो माथिको अस्तिको कति करोडको बनाएको ठाउँबाट सिधा जाने हो है त। देख्न सक्नुहुन्छ है त, यहाँबाट माथि जाने हो। ओहो हो हो, झन्डै हान्दैन त यार। पे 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 यता हो हामी चाहिँ। ल दिदीहरू के ए ल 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 है गाई, सातो बाटो है यो चाहिँ, सातो बाटो। यता चाहिँ दाइ दिदीहरूले के के बेच्नलाई बाटो बाटोमा ल्याउँदै हुनुहुँदो रहेछ, हेर्नु देख्न सक्नुहुन्छ है। जुन चाहिँ अब सातो बाटोको जाममा पऱ्यौँ, यसो एकछिन यतातिर बसौँ। यतातिर ट्रकहरू त यो हाइवेतिर अब ट्रक पनि हुन्छ कि के छ? कहाँ थिएछ? पछाडि पछाडि बस्छस् त,
पछाडि बस्दा अगाडि कुद्छ, अगाडि कुद्यो मुला पछाडि आउँदैन।
म त अगाडि गयो होला भनेर नि। देख्न सक्नुहुन्छ है पछाडि पछाडि अगाडि अगाडि आमामा दिदीहरू ल देख्न सक्नुहुन्छ यताबाट आमा। ल देख्न सक्नुहुन्छ है गाइजहरू, अगाडि अलिकति छिटो छिटो कुदाउँछ कि ऊ कसरी कुदाएको हेर्दा ल आमामा आमा देख्न सक्नुहुन्छ यता अगाडि कुदाएको, यसरी कुदाइरहेको हुन्छ। त्यही भएर मैले तपाईँहरूलाई पनि देखाउन चाहेँ। ल हेर्नुहोस् त, ल ल ल ल ए झन्नै पो गइरहेको छ्या, सरी यार। के हो पठा हो? पठा हो? कहाँ जानला? स्वयम्भू कलङ्की जाने भने होइन अघि कालु पाण्डे,
पठाउलाई मुला त्यस्तो सोध्छ। पठाउ पठाउ गर्न लागेको मान्छे कहाँ जान्छ भनेर त थाहा हुन्छ।
अघि त्यहीँबाट बुक गरेको होइन मैले।
ए अँ कालपाटे हो।
केटाले बरु अगाडि कुदाइसक्यो, यता चाहिँ अलिकति ऱ्याक भयो। गर्थ्यौँ कि भनेको आमा हाई हाई के छ, कुन स्कुलबाट? हाई रे ल गाइजहरू देख्न सक्नुहुन्छ अगाडि पियु रे, पियु देख्न सक्नुहुन्छ, पियु रे हेर्नुहोस् त त्यहाँ आमा पियु। पीबाट के आयो पशुपति, युबाट के आयो उर्मिला।
पियु पियु रे गाइजहरू, पियु। ओ my God, यस्तो दिन कहिले आउला यार, यस्तो दिन कहिले आउँछ होला गाइज। लास्टमा त आइपुगिसकेको छ यता, पछाडि भएको मान्छे यता अगाडि आइसकेको छ गाइजहरू। अब चाहिँ पछाडि पछाडि हिँड्नु, म त कलङ्कीबाट त्यहाँ देखाउँछु बाटो क्या,
कलङ्कीबाट उँभो लागेर जाने होइन?
अलिकति त्यहाँ म देखाउँछु क्या, तँलाई थाहा र। आमा दिदीबहिनीहरू, दिदीबहिनी नभनौँ, जोडी पनि हुनसक्छ यतातिर। फेरि के गर्नु, जोडी पनि हुनसक्छ नि फेरि। जाने अब कलङ्की जानु पऱ्यो नि त माथिबाट, यहाँ तलबाट जाने हो भने त अब उता स्वयम्भू जाने बाटो भयो। अब हामी चाहिँ कलङ्की पुग्ने माथि, त्यसपछिबाट अब कलङ्की चोक है, यो देख्न सक्नुहुन्छ। यता चाहिँ आमामा एकछिन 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 ल। अब यहाँबाट चाहिँ फोकटको बाटो हुँदैन घाटो। अब यहाँबाट सिधा उकालो जाने हो गाइजहरू, यहाँबाट चाहिँ यता हो। दाइ कालु पाण्डे जाने यताबाट होइन?
हजुर, यताबाट जानु सजिलो हुन्छ, यता राम्रो छैन बाटो,
कालु पाण्डे यता रे, यता जाने बाटो त्यही होइन?
दुइटै बाटो छ, यताबाट राम्रो बाटो छैन, यताबाट योभन्दा राम्रो छ क्या।
अँ कहाँबाट? यहाँबाट कता?
हजुर, यो तल हौ, यो यो
कताबाट? यहाँबाट उयो उयो सिधै तल। ए उ यहाँबाट चाहिँ यता।
हजुर हजुर, सोध्नुभयो तपाईँले, यहाँबाट पनि जान्छ तर अप्ठ्यारो बाटो छ, सोधिहाल्नु तपाईँहरू।
त्यो पिपल बोर्ड कहाँबाट निक्लिन्छ? पिपल बोर्ड, पिपल बोर्ड
पिपल दुईवटा छ, एउटा खसेको पिपल बोट, एउटा पिपल चोक छ।
यहाँ माथि पिपल छ नि यस्तो घुम्ती जस्तो।
खसेको मरेको
अँ घुम्ती, अँ घुम्ती।
कताको चाहियो तपाईँलाई? यहाँ यता
कताको जाँदा सजिलो हुन्छ?
तपाईँलाई के लोकेसन भने मलाई थाहा छ कि यहाँ म यहाँको
कालु पाण्डे डाँडा के?
कालु पाण्डे डाँडा यहाँबाट गइन्छ,
हजुर
हो, राम्रो हुन्छ।
यताबाट जाँदा पनि पर्छ, यो पुलले माथि जानु पऱ्यो घुमाउरो। यता राम्रो छ यो बाटो, पिपल रोड जानु।
हजुर, त्यहाँबाट ए सजिलो छ है।
यहाँबाट पनि पिपल चोक छ।
पिप्ला बोट छ, गाउँ पिप्ला बोट भयो भने यो चाहिँ 72 सालमा भैँचालो गरेर भाँचिया पिप्ला बोट चन्द्रगिरी पर्छ अहिले।
ए हस्, धन्यवाद। ए हजुर, ए हजुर, यो उसबाट जुन हाम्रो के अरे तल के पनि छ नि त्यो जुन के अरे सुरुङ खनेको, त्यो चाहिँ कता देखिन्छ?
सुरुङ खना त यो बाटो सिधा सिधै, तर त्यो सुरुङ खना कहाँ पर्छ भने त्यो कालु पाण्डेको सिधै मुनि पर्छ त्यो।
त्यही हो। ए
यो बाटो हाइवे कालु पाण्डे चाहिँ सिधै मुनि हो, तर भिर त्यहाँ चाहिँ बाटो छैन।
राम्रो छ। ए यतैबाट जानु पऱ्यो है।
तपाईँ जान पर्ने कालु पाण्डे हो भने त्यहाँबाट जानु।
ए हस्, ल धन्यवाद हजुरलाई।
कालु पाण्डे इन्द्रा थान भन्छ हो त्यहाँ बाटो राम्रो छ तपाईँको, हाइवे हाइवे यस्तै आनन्द जान पाउनु।
हजुर हजुर, ए हस्, ए
यताबाट चाहिँ अलिकति यस्तो घुमौँ घुमौँ भने माथि ठाडो ढलान आउँछ मुखिया गाउँ भन्ने है।
ए हस्,
ल तपाईँ जानुहोस्, मैले एउटा बाटो देखाउने धर्म हो।
हजुर हजुर हजुर, हस् धन्यवाद हजुरलाई। कता जाने है? यताबाट अलि अप्ठ्यारो छ अरे।
अनि परबाट उता लाग्नुपर्छ क्या इमर्जेन्सी।
ल जाउँ, ल ल, अप्ठ्यारो छ भन्छन्। पहिला आएको त यही बाटो हो कि म पनि, तर अलि कन्फ्युज चाहिँ भइदिएर। मोबाइल त मैले त्यहाँ दिएको छु होइन। प्रगतिर यताबाट कालु पाण्डे डाँडा हिँड्दैछौँ गाइजहरू है। बाटो नचिनेर यसरी सोध्दै हिँडिरहेको छौँ। गाइजहरू त आएन कि हो, हेर त ल सर, गाइज नै आउँदैन नि यार, यस्तै हुन्छ कि। तिनीहरूलाई चाहिँ अगाडि जा भन्नु पऱ्यो। किन कालु पाण्डे भन्दा नि सालु पाण्डेतिर पो पुगेँ ल त। दह चोक रे, बाटो खराब आयो क्या हो। दिदी दिदी यता माथि ऊ जाने कालु पाण्डे जाने कताबाट हो?
कालो पानी कालो पाण्डे यहाँबाट सिधै रोड माथि, उताबाट पनि थियो ठाउँ, त्यहाँ परबाट पनि माथि माथि रोडै थियो, यताबाट पनि फेरि यताबाट निस्क्यो।
हजुर कालु पाण्डे यहीँबाट है? यहाँबाट पुग्ने? यहाँबाट छैन?
यताबाट निस्किनु भयो।
माथि जाने, यहाँबाट जाने।
ए हस्, धन्यवाद दिदी। कता देखायो म्याप?
सिधै छ।
सिधै माथि कालुपाण्डे डाँडा हिँडेको है गाइस, कालुपाण्डे डाँडा। बाटो कन्फ्युज भयो फर्स्ट टाइम यार। हेलो ब्रदर, कालुपाण्डे डाँडा जाने बाटो कताबाट? ए है, सिधै है। ल धन्यवाद। ल दिदी, कालुपाण्डे डाँडा जाने बाटो यता हो? ल हेर गाइस, कालुपाण्डे डाँडा आएको उल्टो बाटो आइएर अलिकति गाह्रो पर्यो। आइएछ कालुपाण्डे डाँडा आइएछ, मुटु झिक्दा मेरो माया कहिले पाइएछ। ओ माया, ओ माया, ओ माया, सम्हालेर राखेको छ। घर हो कि क्या हो त? घर हो कि क्या हो त्यो त? के छ बाटो त्यहाँ हेर्दा? बाटै छैन जस्तो छ त यार। अस्ति आएको बाटो अर्कै आइएछ क्या, अस्ति त पिचै पिच आइएको थियो। देख्न सक्नुहुन्छ यार, कहाँबाट यो घरको ठ्याक्कै घर मात्र रहेछ कि पहिरो लड्यो हो यो? रहेछ र नि त यार, बाटो त छ। छ बाटो त, बाटो छ छ छ, डर मर्दो रहेछ बाटो चाहिँ। लाने
कुनबाट आएर
ऊ त अलिक पल्लो बाटोबाट जानु पनि वरैबाट काटेर माथिबाट आइयो क्या। यहाँबाट ठिक छ है। अहिलेको त्यो ट्याक्सी त्यहाँसम्म आएछ क्या? के छ के छ?
के हुनु, यहाँ बाटो नचिनेर यस्तो थोत्रो बाटो लिएर आएर यहीँ बाटो हेर्नु सक्नुहुन्छ।
अँ अनि
यस्तो बाटो छ अब।
ल यहीँबाट हालौँ माथि है। धेरै छैन जस्तो छ।
होइन मतलब सर्ट भिडियो पनि
ल म लिएर आएँ ल। ओइ लिएर आउँदा हुन्छ? पुरै खाल्टो छ मुजी, पुरै खाल्टो छ यार। यो झर्ला जस्तै छ क्या।
म त ढल्छ नि त, यतापट्टि बस्नु पऱ्यो।
हाल्ने? हँ लाने हो त। ल गाइजहरू देख्न सक्नुहुन्छ बाटो, बाटो यस्तो छ गाइजहरू, यस्तै छ। अब यहीँबाट जाने हो। भिडियो बनाउनु सुरु भइरह उता चाहिँ, यता चाहिँ अब हामी चाहिँ लाग्दैछौँ। ल गाइजहरू देख्न सक्नुहुन्छ है त, डेन्जर छ है, डेन्जर बाटो त। आमामा यहाँबाट देख्न सक्नुहुन्छ है गाइज, बाटो चाहिँ डेन्जर छ, डेन्जर। यहाँ रोकिए कस्तो लाग्यो? बवाल लाग्छ बाटो। कालुपाण्डे डाँडाको बाटो आएको, अर्को बाटो आइएछ। ल जाउँ, दामी छ बाटोहरू पनि, बवाल लाग्यो बवाल। मलाई चाहिँ कुकुरले हेरेर, कुकुरले पो ल्यात्तै हेरे। ल फेरि बाटो कस्तो ए यहाँ यस्तो आइयामा कस्तै हो। ल कालुपाण्डे डाँडा आएको, कालुपाण्डे डाँडा आउँदा अर्कै डाँडा पाइयो। ल फेरि कस्तो बाटो त देखिँदै देखिँदैन त यार। आमामा ठाडै उकालो हेर्नुहोस् त ल गाइस, बाटै नदेखेको जस्तो यार। ओ ला ला। अब यताबाट चाहिँ कता हो? सिधै यता, यताबाट पनि देख्न सक्नुहुन्छ है गाइजहरू बाटोहरूको अवस्था। कालुपाण्डे डाँडा आएको, कालुपाण्डे डाँडो। आमामाला कस्तो बाटो यार। यो बाटो चाहिँ अहिले आउँदा चाहिँ यो बाटो चाहिँ never, I will never try this one बाटो यार। ओ माइला गस, देख्न सक्नुहुन्छ यार यस्तो बाटो छ यार ओभर। ओह आइरह। अब अगाडि कुदाउनु पऱ्यो गाइजहरू, अलि राम्रोसँग बिस्तारै बिस्तारै। देख्न सक्नुहुन्छ फेरि अफ रोड आएछ। ले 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 ले, फेरि बाटै नहुनु पनि सक्छ है अहिले फेरि। धुलो पो उडायो त केटाले त यार। अफ रोड किङ, अफ रोड यो माया अफ रोडलाई हो। सेट यस्तो बाटो छ यार, ठिकै छ यतिको त। धुलो खाइयो यार अब पछाडि बसेर। ए प्ला ला ला प्ला प्ला धुलो खाइयो गाइस, धुलो। आम्मामामा ओ माइला घस कालुपाण्डे डाँडा। त्यसका बाद चाहिँ कस्तो यार अफ रोड हो क्या, अफ रोड किङ हो यार, अफ रोड किङ, अफ रोड किङ हो, अफ रोड किङ, म त अफ रोड किङ। ल अहिले बिहान यो माया आसन आयालाई ओहो धुलो उडायो यार, बिस्तारै नै केटा हो बिस्तारै। ओहो म त गलेँ यार, दुर दुर आयो हातै दुख्यो आयामा। अहिले आमाले ओइ आमाले ओइ बाटो हेर देख्न सक्नुहुन्छ है अफ रोड। मेरो लागि चाहिँ के होइन भन्नु पनि नमिल्ने, तर यस्तै अब भिडियो त आउँदो रहेछ, एकमै चलाउनु पऱ्यो यस्तो अफ रोड। Jump jump jump, यो बाटो हो क्या, म यो बाटो आउनु पर्ने हो। मासला मिस्टेक हो यार, मिस्टेकबाट आइयो, मिस्टेकबाट। देख्न सक्नुहुन्छ स्कुलको विद्यार्थीहरू त आउँदो रहेछ नि भिजिट गर्न। आमामा हेर बहिनीहरू देख्न सक्नुहुन्छ है, हिरोनी बहिनीहरू कहाँ आइपुग्यो गाइजहरू देख्न सक्नुहुन्छ है हजुरहरूले। यसो भिडियो कस्तो लाग्छ हजुरहरूलाई यसो सल्लाह सुझाव दिनु होला भन्दै म विनम्र अनुरोध पनि गर्न चाहन्छु है त हजुरहरूमाझमा। देख्न सक्नुहुन्छ हामी कालुपाण्डे डाँडा आइपुग्नलाई धेरै लाग्दैन, 2 मिनट 3 मिनटको रास्ता हो कि जस्तो लाग्छ। ए ल ल है गाइजहरू, यही हो कालीपाण्डे डाँडा। अब यता राख्ने हो, पार्किङ चाहिँ यताको व्यवस्था छ होइन।
पार्किङ चाहिँ कता राखिदिनु होला, कता राख्नु त? ल गाइजहरू कस्तो लाग्यो बाटो
बाटो? पहिला बाटो देखाएको छु भनेर आएर अहिले बाटो खतम रहेछ
भनेर भन्न पाउँदिनँ मैले, भनेर चुप लाएर बस। अहिले म त्यो अर्को बाटो लान्छु कि, त टेन्सन नगर।
यो माथिको सिधै जाने बाटो चाहिँ फेरि ठिक होला नि,
अघि त्यो तल्लो बाटो थियो नि, यहीँबाट उकालो जस्तो,
त्यो भन्दा नि त्यो सिधै चाहिँ पुग्दैन।
त्यहाँबाट पुग्दैन, यहाँ तलबाट सिधै अब चाहिँ आउँछ क्या, के अरे पिचै पिच छ क्या, म त त्यो उ गरेको त्यस्तोवाला छ कि। ल यो चाहिँ भ्यू टावरको यहाँ माथि यही भ्यू टावर भइहाल्यो,
लक गर्नु पर्दैन
पर्दैन होला।
कहाँ आउने हराउँछ नि।
त्यस्तो नभन्न मैले, त्यस्तो बोल्नु हुँदैन। यो देख्न सक्नुहुन्छ यहीँ बजारहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। दामी अहिले आएर खाउँला। अब अहिले एकछिनलाई चाहिँ हामी माथि, पहिला हामी माथि भ्यू टावर जाने कि यहाँ जाने देख्न सक्नुहुन्छ। अब यहाँ हामी चाहिँ यहाँ कालु पाण्डेको हाम्रो यहाँ जाँदैछौँ। कालु पाण्डेहरू भनेको उहाँ नै हुनुहुन्छ गाइस, कालु पाण्डे भनेको चाहिँ देख्न सक्नुहुन्छ। अनि उहाँको चाहिँ यहाँ के अरे जुन सप छ नि, उहाँको यहाँ गाडिएको अरे भनेर सुने हो हामीले पनि, देख्न सक्नुहुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाइजहरू टिमहरू जो दिनकै घुम्न जाउँ भन्दा नि ल ल भन्छन्, एक दिन नगल्ने गाइजहरू हुन् यिनीहरू चाहिँ। एक दिन पनि गले छैन, हिजो पनि त्यत्रो खेलियो खेलियो, अस्ति पनि त्यत्रो दिन केही घुम्यो। एउटालाई त मैले झन् यो गोरुलाई त मैले झन् कति आएदेखिको आमा अब पढ्ने हिस्ट्री उसको पढ्ने हुन्छ भने चाहिँ यहाँ छ उहाँको कालु पाण्डे भनेको चाहिँ उहाँ हुनुहुन्छ होइन, मुख्यमन्त्री र प्रमुख सेनापति काजी कालु पाण्डे भन्ने हुनुहुन्छ, कालु पाण्डे। देख्न सक्नुहुन्छ केटाहरू चाहिँ यता मजाले केटाहरू यता हुनुहुन्छ होइन। के छ, ठिक छ?
ठिक छ।
कतिमा पढ्छौ?
9 हो।
कतिमा?
9।
9मा पुग्छौ तिमी? सबै 9मा यहाँ?
सबै 9।
आमामा, कुन स्कुलबाट?
तेज विनायक।
कुन चाहिँ?
तेज विनायक।
ए सूर्य विनायक, तेज विनायक भनेको है?
तेज विनायक।
गोठाटारपट्टि।
गोठाटार? ए यता पो रहेछ। ल ठिक छ केटा हो, ल जाउँ, म चाहिँ हिँड्ने केटा हो।
गरिराख्नु भएको छ।
हो यो भ्लग होइन यार,
नाम भन्नु त, नाम भन्नु न।
तिमीलाई नि हाल्ने? ल
च्यानल नाम चाहिँ के हो दाइ?
SN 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 vlogs.
हजुर,
SN blog.
अँ
ओए
एसजेवाई।
ए ऊ यता एसजेवाई भ्लग, एसजेवाई
SD एसजेवाई
SN blogs.
फर्स्टमा आउँछ।
फर्स्टमै आउँछ। ल
हाई।
ल केटाहरू पनि हाल्छ। ल यता चाहिँ बहिनीहरू हुनुहुन्छ। ल है बहिनीहरू, खै एसएन भ्लगमा आउँछ त। छैन रे, छैन रे।
के काम त त्यो टोइलेट ढोकै न।
आमा हेर ल गाइजहरू, स्कुलको बहिनीहरू, 9 क्लासका बहिनीहरू देख्न सक्नुहुन्छ। अब यता चाहिँ अब घोडा चढ्ने कुरा हुँदैछ। अब घोडा चाहिँ कसरी चढ्ने भन्ने कुरा पनि देखाइदिन्छु। यहाँ चाहिँ घोडा रे पर पर्सन 150 रहेछ। अनि आन्टीहरू चाहिँ यता काट्दै हुनुहुन्छ भने देख्न सक्नुहुन्छ। अब चाहिँ घोडा चढ्ने भ्यू टावर पनि देख्न सक्नुहुन्छ है। कस्तो लाग्यो हजुरहरूलाई यसो हेरिदिनु होला। यहाँबाट चाहिँ भ्यू देखिन्छ भने चाहिँ भ्यू चाहिँ देखिएन, ठिकै छ। यहाँ चाहिँ सप देख्न सक्नुहुन्छ, उहाँको सप रे।
यता चाहिँ गोर्खा रहेछ क्या।
उहाँलाई चाहिँ गोर्खा देख्ने गरी पहिला मर्ने बेला चाहिँ गोर्खा देख्ने गरी गाड्नु भन्नुभएको थियो अरे। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ त्यस्तो तरिकाले गाडेर गोर्खा देखिन्छ अरे यताबाट। खै कता गोर्खा भन्ने चाहिँ थाहा भएन, यतापट्टि पर्छ कि यता थाहा भएन। यता चाहिँ कालु पाण्डे उहीँ हुनुहुन्छ, शहीद मुख्यमन्त्री तथा सेनापतिजी हुनुहुन्छ उहाँ चाहिँ देख्नुहुन्छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ भ्यू टावर। अब हामीहरू चाहिँ भ्यू टावर जाँदैछौँ। ए यो कालु पाण्डे भने चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, यसो राम्रो लाग्यो भने हेरिदिनु होला हजुरहरूले, देख्न सक्नुहुन्छ है, दामी छ। अब हामीहरू ट्रेन Trinity valley view resort, Chandragiri Dahachok, Kalu Pandey अरे देख्न सक्नुहुन्छ। यता रिसोर्टहरू पनि रहेछ, यहाँ बसेर हेर्न पनि सक्नुहुन्छ। खास काठमाडौँ चाहिँ नदेखिने रहेछ खासै, देख्न सक्नुहुन्छ यता। ल ल अहिलेलाई स्कुलको टिमहरू पनि देख्न सक्नुहुन्छ।
ल मैले त खतरा पारमा पार्किङ हुने रहेछ त है। जाला र गाडी।
रेकर्ड गरिदिन्छु ल, तिमीहरू पनि रेकर्ड गरिदिन्छु ल। ल ल ल,
चलायो भने सोलर जान्छ रे क्या।
तिमीहरू यता बस न ग्रुपमा, म थम्बेल हाल्छु क्या, थम्बेल हाल्छु क्या।
SL block.
Viral हुनु परेन।
अँ
हो त नि, ओ my God.
एकछिन ल।
ओइ हल्का पछाडि जानु रुस्ता।
त्यही त। हजुर उता घरबाटै हो हामी त। केही छैन अहिले, पुगेन भने किनौँला न।
ल खोइ एसएल भयो कि एसएन?
यही हो दाइ। एसएन एमकेएन
एसएन एन
ल भयो भयो
एसएन ब्लग
केटाहरूको नि।
कुन चाहिँ हो दाइ?
अँ
कुन चाहिँ दाइ हेरिदिनु न।
ल
हेर क्यामेरामा हेर्छ दाइ, कुन चाहिँ हेरिदिनु न
कुन चाहिँ
तपाईँको ब्लग।
छैन यार, भर्खर सुरु भएको।
तल मायालाई
तल छ सर।
के चाहिँ फेरि बजाउनु
ल ए
सब्सक्राइब हान्नु
हानिसक्यो ल।
ल दाइ
ल यार केटा, अँ आउँछ ल।
भिडियोमा आउँछ होइन दाइ?
आउँछ नि दाइ। ल म हेरिहाल्छु जामै फेरि माथि।
ल अँ हो केटा हो ल, सब्सक्राइब गर ल सबैले।
हस् दाइ, हस् दाइ।
ल यार पुग्यो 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 पुगेन।
टक्क त्यहाँ आएर आएको एन्ट्री जस्तो खिच्नु पर्थ्यो।
उता सब्सक्राइबर बढाउनु लागेको कि
एसएन कुन चाहिँ घर? एसएनमै भन्दै थियो केटाहरू त।
एसएल हान्नु लागेको।
एसएन भने एसजेवाई हो कि?
उसको एक्सन हो नि त नि, उसको बढाइरहेको छ नि, मेरो बढाइदियो यसले।
ल देख्न सक्नुहुन्छ जोडी। म हो मुख चपेको। ल जमजम गाइजहरू ल देख्न सक्नुहुन्छ है हजुरहरूले यता। अब चाहिँ हामीहरू फर्किन लागेको। यता यो चाहिँ मन्दिर भयो हजुरको। अनि यहाँ चाहिँ हजुरको काजी कालु पाण्डे डाँडा भनेर चिनिन्छ। आमा हुनुहुँदो रहेछ। धुम्रपान खै मद्यपान नगरौँ, स्वास्थ्यको लागि हानिकारक छ भन्ने सुनेको थिएँ, तर के गर्ने, आमाहरूले त बुझ्नुहुन्न। ठिकै छ गाइजहरू। एउटा कुरा चाहिँ भन्न मन लाग्यो कि आज मैले माथि कालु पाण्डे डाँडामा भाइ बहिनीहरू, स्कुलको भाइ बहिनीहरू भेटेको थिएँ। They are कसम फ्रेन्डली एन्ड हम्बल हुनुहुँदो रहेछ। अनि उहाँहरूले पनि यसो हल्का सपोर्ट गरिदिनु भयो, त्यसको लागि धन्यवाद, thank you so much है। अनि त्यही नै हो, राम्रोसँग पढ्नु यार, सबैभन्दा ठुलो चाहिँ पढाइ जस्तो ठुलो चाहिँ केही होइन होइन, सबैजना पढ्नु। अहिले अब अहिले खास भन्नै पर्दा चाहिँ त्यही हो होइन। अहिले उमेर भनेको लभ सब होइन कि, मेन त पढाइ नै ठुलो हो गाइजहरू। पढ्नुहोस् है, पढ्नुहोस्, अलिकति पढाइ चाहिँ फोकस गर्नु होइन। तर भनिराख्नु पर्दैन, मैले किन भनिराख्नु होइन, उहाँहरू त बुझ्ने, उहाँहरू अघिबाट मैले अघि जहाँ माथि भेट्यो नि त्यहाँबाटै थाहा भयो कि उहाँहरू भन्नै नपर्ने कि एकदम स्मार्ट हुनुहुन्छ क्या। जुन कुरा अघि मैले देखेँ, तर एकदम फ्रेन्डली यार, कसम दामी लाग्यो मलाई त। भाइहरू बहिनीहरू सबै फ्रेन्डली हुनुहुन्थ्यो। उता गोठाटार खै कुन स्कुलबाट भन्दै हुनुहुन्थ्यो कि, एकदम राम्रो हुनुहुन्थ्यो यार। मलाई त साँच्ची यस्तो दामी लाग्यो। यता चाहिँ के देख्न सक्नुहुन्छ, यहाँबाट सिधै तल हो। ल गाइजहरू, अब हजुरहरूले अब म के भनौँ त, अब हजुरहरूले तल पुगेर देखाउने छु होइन। अब चाहिँ काट्नु पर्यो कि अब बाटोमा बेच्दै हुनुहुँदो रहेछ, के पुर्याइदिनु है। यहीँ यतातिर कता कता सेल्स गर्दै हिँड्नुभयो होला बिचरा, गाह्रो छ हो। घर भाडामा छ भने यहीँ भाडामा लिएर उ गर्नुपर्छ क्या हो, रिसोर्ट खोलिदिनु पर्छ क्या हो, झ्याप्पै लाएर भाडामा दिने रहेछ त, यहीँ आएर खोलिदिनु पर्ला जस्तो रहेछ। आमामा, देख्न सक्नुहुन्छ यता चाहिँ बहिनीहरू स्कुलबाट त होला नि उहाँहरू पनि, के घुम्नु भएर चाहिँ घुम्न आउनु भयो होला बिचरा। यो कस्तो आजकल कति सानो एजमा यार बोयफ्रेन्डहरू हुन्छ नि यार, कति सानो एजमा बनाउनुहुन्छ यार। माया कसम आफ्नो पालामा त स्कुलमा त यार लभको त कुरै भएन, केटाकेटीहरूसँग झगडा चाहिँ हुन्थ्यो हामी, केटीलाई नि कुट्ने, हामीलाई मलाई पनि धेरै भुताल्थ्यो। ओहो यस्तो हुन्थ्यो। यहाँ त यार कसम यत्रो एजमा त लभ परेर बिहा पो हुने रहेछ भनेको यार। 12-13देखि उँभो त 12देखि 16, 12 13 14 15 16 यस्तो देख्छु आजकल यार। कति सानो सानो एजमा बिहा हुन्छ यार। ओ my God, boyfriend हुन्छ यार 12-13 वर्षको एजमै। अचम्म लाग्छ कसम यार। छेट। हुन त यो काठमाडौँ हो होइन, काठमाडौँमा त अब यस्तो खोइ के हो अर्कै हुन्छ जस्तो लाग्छ क्या। हामी त गाउँबाट हुर्किएको यार, गाउँमा हुर्किएको, गाउँमै पढेको, त्यही भएर नि होला होइन त्यस्तो नभएको। यतातिर त कस्तो यार, हाम्रोतिर त यस्तो जुन यो एजको भाइ बहिनीहरूले देखियो नि, यो एजमा बोयफ्रेन्ड भयो भने त हाम्रो त घरमा मा कसम उसको ड्याडी मम्मी आएर होइन उल्टै क्या घरमा आएर झपारेर के गरेको हँ हँ भनेर झपारेर मिट्ने। भोलिपल्ट ल सबैजना हुन्छ नि छिमेकीहरू बोलाएर कस्तो नराम्रो बेइज्जत गर्थ्यो यार। देखेको चाहिँ थिएँ तर मैले भोगेको चाहिँ कुरा होइन कि देखेको थिएँ क्या, तर यहाँ त अर्कै क्या यार यो एजमा यस्तो डाँडा डाँडामा है केटाकेटी छ्या छक्क लाग्छ यार म त कसो भने जिन्दगीमा यस्तो त देखिएन, तर अब देखियो भनौँ न। कति सानो क्या भर्खर तिनीहरू धेरै भएको भए 16 15 16 वर्ष होला यिनी फुच्चीहरू त्यो एजमा यार। आमामा हेर्नुहोस् त ल बाटो। यतातिर चाहिँ दाउराहरू काट्दै हुनुहुँदो रहेछ। मलाई त यस्तो दामी यति माथि माथि बस्न चाहिँ यस्तो दामी लाग्छ नि यार गाइजहरू होइन। यति माथि आएर चट्ट लगाएर यो भ्यू पनि यस भ्यू पोइन्ट रातिको अब अहिले नाइट टाइम चाहिँ दामी देखिन्छ होला क्या, खतरा त्यस्तो लाग्छ क्या मलाई, दामी देखिन्छ होला क्या नाइटमा चाहिँ। यहाँबाट हेर्दा आहा त्यो माथि छतबाट हेर्दा त है क्या दामी देखिन्थ्यो होला क्या कसम भनेको यार। मलाई त लास्टै हुन्छ नि यति माथि होइन, मलाई पनि पिस एरिया क्या अलिकति हुन्छ नि ठाउँ सुन्त शान्त ठाउँमा है घर, चट्ट भ्यू पोइन्टमा देख्ने। पछि फ्युचर प्लान चाहिँ यस्तो छ क्या, यति माथि बसेर बनाउने होइन। त हेर्नुहोस् न यार यस्तो दामी देखियो यार। आम्मामा हेर्नुहोस् त ल गाइजहरू। ओइ के भयो के भयो? ल फोटो यतिकै भइसक्यो, यतिकै ल यहीँबाट फोटो भइसक्यो। हाँ के गर्ने? हेर्नु न गाइजहरू यस्तो दामी देखिरह नि, राति झन् कस्तो देखिलाग्यो यो, यस्तो दामी देखियो हेर्नुहोस् त ल गाइजहरू। बब्बाल देखियो क्या हेर्नु न। अब मेरो घर चाहिँ यहाँनिर चाहिँ हुनुपर्ने कि सट्ट यो रोडमाथि होइन, यहाँबाट तल तल कति 6-7 फिटको जग खनेर होइन, तल गहिराइ खनेर त्यसपछिबाट उठाएर बनाउने हो भने त यहाँ त बब्बाल हुन्छ यहाँ। हेर्नु न टक्क बाटो पनि छ नयाँ कि पानीहरू पनि छ जस्तो छ कि, पाइपहरू त होला नि, यो पानीकै पाइप हो कि बत्तीको पाइप हो? आजकल त बत्तीको पाइप पनि मुनि मुनिबाट छिराउने गऱ्यो, त्यही भएर पानी हो कि पाइप के हो, तर पानीको पनि सुविधा छ होला कि यतातिर। दामी देखियो हेर्नु न भ्युजहरू। अझ त्यतातिर त ऊ पनि रहेछ कि के त्यहाँनिर जस्तै हुन्छ नि के पो भन्छ टर्नेल कि टर्नेल हेर्नुहोस् न ल कस्तो सबैतिर टर्नेल क्या। जुन चाहिँ टमाटरहरू यस्तै यस्तै खेतीपाती क्या धेरै जस्तो यही रहेछ क्या। ए मेरो किन अफ हेर्नु न बबाल छ क्या यार। ओ my गस गाइजहरू त दामी लाग्ने क्या यार, मलाई त कस्तो बबाल लाग्यो यार। यति माथि बसेर चाहिँ होइन घर चाहिँ यतिमै हुनुपर्ने होइन, दामी लाग्यो क्या मलाई साँच्चै भने अनेस्टली क्या। हेर्नुहोस् त ल आमामा हावा पनि सर अलिक जाडो चाहिँ चाँडै जाडो हुन्छ जस्तो छ होइन। आम्मामा मजाले जाडो जाडै भयो, यतिमै ठिक छ क्या, मजाले भ्यू पनि देखिने यार। हेर्नुहोस् न यार, आम्मामा यहाँ पनि रहेछ कि रेस्टुरेन्ट होला सानो, खतरा लाग्यो क्या मलाई चाहिँ बब्बाल। हेर्नु न टनेलै टनेलै क्या, जुन हुन्छ नि टमाटर समाटरहरू लगाउने खेतीपातीहरू क्या, खतरा यति माथि चट्ट है, बब्बा लाग्ने क्या। आमा यहाँ त खाल्टामा पऱ्यो, आइआमा यहाँबाट हेर्नुहोस् न यार, यस्तो दामी देखियो नि आमामा। ओहो ओहो, के हो त अङ्कल, यो भेडा हो?
हजुर, भेडा हो।
यो के हो, भेडा हो कि के भन्छ? भेडा है, यतातिर भेडा हुन्छ है।
हुन्छ।
ए कसरी बेच्दाखेरि कसरी बेच्नुहुन्छ?
बेच्दाखेरि त्यही हो, हामीले मासु बेच्दाखेरि किलोको 1100 जति पर्छ।
1100 हजुर।
अनिखेर चाहिँ नि त्यहाँबाट चाहिँ नि सुँगुर बेच्दाखेरि त्यही 17-18को बिचमा पर्नुहुन्छ।
ए ए ठिक छ ठिक छ,
अहिले त छैन, अहिले त अब सानो सानै छन्, अहिले चाहिँ सानो भयो।
सानै भइगयो नि यो त। ए हस् अङ्कल हस्, जान्छु है। अब हजुरहरूलाई म त्यो सुरुङ तल सुरुङ मार्ग पनि देखाउने गर्छु होइन, हजुरहरूले यसो हेरिदिनु होला। म सुरुङ मार्ग देखाउने प्रयास गर्छु, प्रयास चाहिँ गर्छु, तर अब के हुन्छ let's see है त, छ कि देखिन्छ कि देखिन्न, म देखाउने चाहिँ छु। अब ओ my God, कुकुर भुक्यो त यार, बिस्तारै चलाउँ, डर पो लाग्छ कुकुरले त, ड्याङ आएर टोक्दियो भने आया कस्तो खाल्टो क्या। हेर्नु न ल, सुरुङ सुरुङको बाटो यही हो क्या गाइजहरू, यही हो, यहीबाट जाने हो सर, र यहीँबाट यहाँबाट हो क्या जाने बाटो, यताबाट यहाँबाट तलबाट सिधै यहाँबाट पनि जानुपर्छ क्या अरे। हेर्नु न गाइजहरू, ल यही हो सुरुङको बाटो, देख्न सक्नुहुन्छ। टोटी टोल ओभरपास पुल, ओभरपास पुल देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है हजुरहरूले। त्यहाँबाट चाहिँ हो क्या निक्लिने हो, म त्यहाँबाट चाहिँ हो क्या निक्लिने, हेर्नुहोस् त गाइजहरू, यहाँबाट हो क्या, देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ हो क्या निक्लिने हो त्यहाँबाट। त्यही हो गाइजहरू, अब यहीँबाट हो, अब बन्दै चाँडै बन्छ भन्ने कुरो भएको छ। हेरौँ क्या एयरपोर्ट जस्तो लाग्ने कि, एयरपोर्ट चाहिँ यस्तो यस्तै टाइपको हुनुपर्ने क्या। ल गाइजहरू, अब हामी चाहिँ फर्केको होइन, अब हामी चाहिँ सिधै अब घरतिर लागेको छौँ। जाडो जाडो पनि भयो, अब टाइम पनि भइसक्यो, 2:40 भइसक्यो। 2:40 त भएको छैन, तर मेरो यो बाइकको घडी चाहिँ कति 2:40 भएछ, तर यसमा अलिकति मिलाउनु पर्ने छ, मिलाउनु पर्ला। 2:40 त भएको छैन, भर्खर 2:30 10 धेरै त भएको छैन। घामबाट थाहा पाइहालिन्छ नि यार। हेर्नुहोस् त ल टनेलहरू क्या, मैले भन्दै थिएँ नि अघि टमाटरहरू लगाउनुहुन्छ क्या यतातिर, देख्नुहुन्छ टनेल, हेर्नुहोस् नजिकैबाट। कुदाएको आमामामा सक्दैन नि फेरि, भाइहरूलाई के गर्नु गाह्रो छ हौ, कस्तो कुदाएको त। फेरि म पनि कुदाउँछु नि फेरि डेन्जरै भनेर के भने बिस्तारै कुदाउँ भन्ने कुरो लागिरह, अहिले ठोक्यो भने न आमामा। हेर ल केटीहरू, केटी भएपछि केटाहरूले क्या हाँकिदिन्छ, छ्या जिन्दगी केटीमै मरेको रहेछ केटाकेटीहरू। हुन त मेरो त उमेर गइहाल्यो यार, म प्राइम हो मिस्टर। अब चाहिँ यो टिटी र टुटुर गर्दा र अलि अगाडि जानु पऱ्यो क्या, अगाडि जानुपर्ने भयो क्या। केटाले कुदायो अलि धेरै नै। ओ my God, कहाँ छ त, अलिक कुदाउनु पर्ने भयो क्या, कुदाउने भन्छ अलिकति कहाँ पो पुर्याउनु गाह्रो छ क्या यसरी, कहाँ पुगिसक्यो। फेरि बिस्तारै कुदाउनु पर्छ, कुकुर कुकुरदेखि डर लाग्छ, उहाँ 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 गर्दै आयो भने त छ होइन। अब यहाँबाट नि आम्मा देख्न सक्नुहुन्छ यता चाहिँ बहिनी बिचरा, हेर्नु न कस्तो दाजुभाइ पनि हुनसक्छ, त्यस्तो नराम्रो नसोचौँ। चुनदेवी चन्द्रगिरी आइछ चुनदेवी। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि, उहाँहरूले चाहिँ पढाइमा चाहिँ धेरै ध्यान दिनु पर्यो।
सबभन्दा ठुलो गाह्रो भनेको अहिले चाहिँ पढाइ ठुलो हो है गाइजहरू, राम्रोसँग पढ्नु होइन। तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नु पऱ्यो। मैले अघि जुन मैले कालुपानी डाँडामा भेटेको थिएँ नि बहिनीहरू, उहाँहरूको लागि चाहिँ के भन्न, के सन्देश दिन चाहन्छु भने चाहिँ अहिलेको उसमा चाहिँ सबभन्दा ठुलो चाहिँ पढाइ हो होइन। राम्रोसँग पढ्न चाहिँ राम्रोसँग +2 सम्म त एकदम घोटेर पढ्नुपर्छ यार। त्यसपछिबाट चाहिँ अनि अब के गर्ने, अब त्यसपछिबाट चाहिँ अब पार्ट टाइम जब खोज्ने, जब सब गर्नुपऱ्यो।